यहाँ हामी फेरि लूतलाई देख्छौँ। ऊ सोडोम सहरको ढोकामा बसिरहेको छ। उसले दुईजना मानिसहरूलाई आउँदै गरेको देख्छ। तिनीहरू भर्खरै अब्रामलाई भेट्न आएका मानिसहरू हुन्। तिनीहरू परमप्रभुका स्वर्गदूतहरू हुन्। लूत तिनीहरूकामा जान्छन् र भन्छन्, आज राति मेरोमा पाहुना बस्नुहोस्। तर स्वर्गदूतले भन्छन्, होइन, हामी बाहिर सुत्न सक्छौँ। होइन होइन, त्यसो नगर, मेरो घरमा आउनुहोस्। म तिम्रो लागि खाना तयार गर्नेछु। त्यसपछि दुई स्वर्गदूतहरू सहमति हुन्छन्। त्यस साँझपछि तिनीहरू आफ्नो खानाको आनन्द लिइरहेका थिए। अचानक तिनीहरूले बाहिर केही सुन्छन्, एउटा आवाज। के भइरहेको छ? लोत बाहिर जान्छन्। उसको घर वरिपरि धेरै मानिसहरूको ठूलो समूह छ। उनीहरू चिच्याइरहेका छन्, तिम्रा पाहुनाहरू कहाँ छन्? उनीहरूले हामीसँग ल्याऊ, हामी उनीहरूसँग केही कुरा गर्न चाहन्छौँ। तर लोत भन्छन्, होइन, उनीहरू मेरा पाहुनाहरू हुन्, म उनीहरूको सुरक्षा गर्दछु। ओहो, ती मानिसहरू धेरै रिसाउँछन्। तिनीहरू चिच्याइरहेका छन्, तिमीलाई के लाग्छ? तिमी पनि अपरिचित हौ? हामी तिमीलाई हानि पुर्याउनेछौँ। त्यसपछि स्वर्गदूतहरूले ढोका खोल्छन्। तिनीहरूलाई लूतलाई भित्र लग्छन् र ढोका बन्द गर्छन्। कराउने मानिसहरू ढोका खोज्ने प्रयास गर्छन्, तर जहाँ हेर्छन् तिनीहरूले ढोका भेटाउन सक्दैनन्। तिनीहरू घर वरिपरि घेरामा घुमिरहेका हुन्छन्, तर तिनीहरूले ढोका देख्दैनन्। स्वर्गदूतहरूले त्यसै गरे। यसरी लूतलाई सुरक्षित गरिएको थियो। स्वर्गदूतहरूले लोतलाई भन्छन्, यस सहरमा तिम्रो परिवारको अरू कोही बस्छ? किनभने परमप्रभुले सहरलाई नष्ट गर्नुहुनेछ। उहाँले मानिसहरूले गरेका सबै पाप देख्नु भएको छ। परमेश्वर पापलाई घृणा गर्नुहुन्छ। जब हामी पाप गर्छौँ, हामी परमेश्वरलाई धेरै दुखी बनाउँछौँ। पापलाई दण्ड दिनुपर्छ। परमेश्वर धेरै दयालु हुनुहुन्छ। उहाँले हामीलाई बचाउने बाटो सधैँ बताउनुहुन्छ। उहाँले लूतलाई पनि त्यस्तै गर्नुहुन्छ। अब लूतले स्वर्गदूतहरूको कुरा विश्वास गर्छन्। आफ्ना दुई छोरीहरूसँग विवाह गर्न चाहने दुई युवाहरूलाई चेतावनी दिन उनी तुरुन्तै सहरमा जान्छन्। उनी भन्छन्, आओ आओ, छिटो मसँग आओ, किनकि हामीले सहर छोड्नुपर्छ। परमप्रभुले सहरलाई नष्ट गर्दै हुनुहुन्छ। तर यी दुई युवाहरूले भने, के हामीलाई मजाक गरिराख्नु भएको छ? हामी तपाईँसँग जाँदैनौँ। बिहान भइसकेको छ। लूत र उनको परिवार अझै पनि सोडोममा छन्। स्वर्गदूतहरूले भन्छन्, तिमीले छिटो यो सहर छोड्नुपर्छ। तर लूत हिचकिचाउँछन्। त्यसपछि स्वर्गदूतले लूत, उनको पत्नी र छोरीहरूको हात समातेर सहरबाट बाहिर निकाल्छन्। तिनीहरू किन त्यसो गर्छन्? परमप्रभुले तिनीहरूलाई बचाउन चाहनुहुन्छ। के तपाईँ उहाँको दया देख्नुहुन्छ? जब तिनीहरू सहर बाहिर जान्छन्, एक स्वर्गदूतले भन्छन्, तिमीहरू भाग्नुपर्छ, आफ्नो जीवनको लागि भाग, पछाडि नहेर, कतै नपर्ख, पहाडतिर भाग, नत्र तिमीहरू पनि नष्ट हुनेछौ। हे प्रभु, लोत भन्छन्, तपाईँले हामीमाथि यति धेरै दया देखाउनुभयो, तर पहाडसम्म दौडिन धेरै टाढा छ। के हामी त्यहाँको सानो गाउँतिर जान सक्छौँ? लोतलाई अनुमति मिल्छ। छिटो दौड, किनभने तपाईँ सुरक्षित हुनु अघि प्रभु केही गर्न सक्नुहुन्न। त्यसपछि उनीहरू त्यसतर्फ जान्छन्। लूत र उनको परिवार सानो गाउँमा पुग्ने बित्तिकै प्रभुले सोडोम र गोमोरा सहरमा आगो र गन्धकको वर्षा गराउनुहुन्छ। उहाँले सहरलाई उल्टो पार्नुहुन्छ। सबै मानिसहरू मर्छन्। भयानक! के तपाईँ पापको परिमाण देख्नुहुन्छ? त्यसपछि लूतकी पत्नी फर्किन्छिन्। ओहो, त्यो स्वर्गदूतले भनेको कुराको विपरीत हो। अब उनी नुनको खम्बामा परिणत हुन्छिन्। के तपाईँले सधैँ आज्ञा गर्नुपर्छ भनेर देख्नु भएको छ? लूत र उनका छोरीहरूले आज्ञा पालना गरे। अब तिनीहरू सानो गाउँमा सुरक्षित छन्। के तपाईँ पनि सुरक्षित रहन चाहनुहुन्छ? त्यसो भए परमेश्वरको वचन सुन्नुहोस् र उहाँले तपाईँलाई पनि भन्नुभएको कुरा गर्नुहोस्। येशू कहाँ आउनुहोस्। उहाँले तपाईँको पापको लागि तपाईँले पाउनुपर्ने दण्ड, तपाईँको जीवन पनि बचाउन सक्नुहुन्छ।
उहाँलाई तपाईको पाप क्षमा गर्न बिन्ती गर्नुहोस् र उहाँले त्यसो गर्नुहुन्छ। बिहान सबेरै अब्राम त्यही ठाउँमा फर्किन्छन् जहाँ उनले सोडोम र गोमोराका लागि बिन्ती गरिरहेका थिए। ओहो, कति दुखी! उसले धुवाँ मात्रै देख्छन्। त्यसपछि उनले बुझ्छन् कि सोडोम र गोमोरा कति पापी थिए।